क्रेडेन्सियल पाउनु, लोन पाउनुहुँदैछ। यो लोनलाई अझै बढाउने प्रयास गर्नुहोस्, बढ्छ हेर्नुहोस्। तपाईँहरूले पहिला सायद 1-2 लाख पाउँथ्यो होला, अहिले 8 लाख पाउने हुनुभयो तपाईँहरू। अब 8 लाखबाट 16 लाख कसरी बनाउने? अब तपाईँहरूले 8 लाख पाउनुहुन्छ, अब तपाईँहरूको धेरै आइडिया। यस समारोहमा उपस्थित जिटिएका सेक्रेटरी सुरेन सर, जिटिएका एक्जिक्युटिभ डाइरेक्टर सुमिता म्याडम, जिटिएका executive director Sonam sir, executive सभासद कल्पना म्याडम, सभासदगण, अधिकारीवर्ग अनि सबै सेल्फ हेल्प ग्रुपका दिदीबहिनी, तपाईँहरूलाई धेरै धेरै शुभकामना छ। यदि तपाईँहरूले आज तपाईँहरूको क्रेडेन्सियल अनुसार ब्याङ्कले तपाईँहरूलाई अझै रकम अकाउन्ट आवन्टित गर्यो अनि ब्याङ्कले जुन प्रकारले तपाईँहरूलाई सजिलो प्रकारले तपाईँहरूको काम हेरेर लोन दिन्छन्, अब लोनको क्राइटेरिया पुरा छ, लोन पाउनु त्यस्तो सजिलो छैन, तर जुन स्किम गभर्मेन्टले यो निकालिदिएको छ र यो स्किम अनुसार तपाईँहरूलाई तपाईँहरूको बिजनेस हेरेर यो लोन बढ्दै बढ्दै जान्छ। सायद आज यो यहाँनिर प्रोग्रामले गर्दा टोकन मात्रै होला, अझै धेरै यस्तो लोन पाउँदै जान्छ सिस्टमले प्रकारले। र अघि नवराज भाइले भनेको जस्तो यो अब तपाईँहरूलाई बिजनेस गर्नु दिएको हो, आफै गर्नुहोस् बिजनेस। हेर्नुहोस्, थाहा छैन होला, I don't know, तपाईँहरूले अब कन्ट्र्याक्टरलाई दिनुहुन्छ भन्ने भन्दै थियो, बट मलाई आइडिया छैन त्यो कुरो। तर हो भने बरु आफै कन्ट्र्याक्टर हुनुहोस् न, पञ्चायतबाट काम सिक्नुहोस्। पञ्चायत त गाउँ गाउँमा हामीले पञ्चायत सिस्टम बसाइदिएको छु। सायद यहाँनिर धेरै मैले पञ्चायतका इलेक्टेड मेम्बरहरू पनि देखेँ। पञ्चायतमा त 4 लाख 5 लाख 6 लाखको काम हुन्छ, त्यो इन्ट्रेस्टमा दिनु भन्दाखेरि बरु तपाईँहरूको टिमको सानो कम्पनी खोल्ने के हुन्छ, त्यो कम्पनी पेपर ठिक गरेर टेन्डर हाल्दा पनि हुन्छ नि। बरु आफै त्यो बिजनेस, त्यो पनि बिजनेस हो एउटा। हेर्नुहोस्, किन अरूलाई ब्याङ्कले कति दिन्छ इन्ट्रेस्ट उहाँहरूलाई? 1% दिएर तपाईँहरूले अलिकति बेसी पाउनुहुन्छ होला पर्सेन्टेज। तर तपाईँले त्यो 1% रोटेसन गर्दाखेरि तपाईँहरूले I don't, तपाईँहरूले अब मलाई थाहा छैन तपाईँहरूले इन्ट्रेस्टमा दिनुहुन्छ दिनुहुन्न, तर मैले त अहिले भन्दा सुनेको हो। त्यो हुन्छ, त्यो पनि अब मनी लेन्डिङ पनि बिजनेसै भन्छ, त्योबाट पार्ट अफ बिजनेसै भन्छ। तर अब त्यसले चाहिँ के हुन्छ भने तपाईँहरूलाई काम सिकाउँदैन क्या। अब तपाईँहरूले काम सिक्नु पाउँदैन, बिजनेस गर्नु पाउँदैन, बिजनेस सिक्नु पाउँदैन। त्यसले गर्दा त्यो अब इजी मनी भयो, यताबाट ल्यायो अब खाइराख्यो, त्यसले बढ्दैन, तपाईँहरू अगाडि जाँदैन, ग्रोथ हुँदैन। हेर्नुहोस् त्यसले। त्यही कारण तपाईँहरूले जुन प्रकारले मैले तपाईँहरूलाई सबैको सबभन्दा मनपर्ने कुरा म गाउँमा जाँदा भेट्छु, तपाईँहरूको एउटा सेल्फ प्राइड छ क्या। अब त्यो चाहिँ छ, तपाईँहरू घमण्ड छ तपाईँहरूको। अहिले जहाँ जाँदा पनि तपाईँहरूले हामी पोलिटिकल लिडरदेखि सबलाई मार्केटिङ भइरहेको हुन्छ तपाईँहरूकोबाट। तपाईँहरूको टिम छ नि त, झुन्ड छ नि त। अघि मैले सुमेधा म्याडमलाई म तपाईँ एमएलए उठेको जित्छ होला योपालि त भन्दै थिएँ मैले अघि, किन सुमेधा म्याडम पपुलर छ। अब तपाईँहरूको गार्जियनसिप दिइरहेको छ म्याडम, अनि फेरि परिवार जस्तो खट्दै गरेको हुन्छ। मैले सुमेधा म्याडमलाई हेर्छु कि तपाईँहरूको सेल्फ हेल्प ग्रुपको लागि तपाईँहरूको पक्का गार्जियनसिप लिएर परिवार जस्तो खट्दै गरेको हुन्छ उहाँलाई पनि अब तपाईँहरूको जुन प्राइड भयो, अब यो सेल्फ हेल्प ग्रुपले तपाईँहरूलाई के दिन्छ भने बिजनेस त सिकाएको सिकाएको छ, तर घरबाट एउटा बाहिर निक्लेर रिफ्रेसमेन्ट टाइम पनि हो तपाईँहरूको। बुझ्नुभयो? तपाईँहरूलाई म केही गर्दैछु भन्ने तपाईँहरूको टिम बनिएको छ। अब जिपी वाइज सङ्घ छ, सङ्घको इलेक्सन हुन्छ, अब इलेक्सन प्रोसेस तपाईँहरूले बुझ्छ, क्याम्पेन गर्नु सिक्छ, मतलब धेरै कुरा सिक्नु पाए। गभर्मेन्टले यो स्किम चाहिँ यस्तो राम्रो स्किम बनाइदियो। अब यसको अझै तपाईँहरूले सिरियसली काम गर्दै गऱ्यो भने मतलब तपाईँहरूको लाइफमा पनि ग्रोथ आउँछ। किन धेरै कतिजना त करोड रुपियाँको टर्नओभर गर्ने पनि छ नि त यहाँनिर। अनि तपाईँहरू त्यही कारण मैले भन्नु खोजेको चाहिँ अब यो पैसा चाहिँ तपाईँहरूले लगेर धेरै छ, हेर्नुहोस्, काम कुरो चाहिँ धेरै छ। काम गर्नेलाई काम छ, काम छैन होइन, काम गर्नेलाई चाहिँ हेर्नुहोस् काम प्रशस्तै छ। तर अब बेकारीलाई चाहिँ बेकामीको सोच भन्छु नि, बेकामीको सोचै बेकारी हुन्छ, त्यसको काम हुँदैन केही पनि। र भगवान्ले दिएको हामीलाई दुईवटा खुट्टा र हात चाहिँ हामीले चलायौँ भने जहाँ पनि काम छ। हेर्नुहोस्, जहाँ पनि मैले आजकल यो स्पिचेसतिर अलिकति बिहारी कम्युनिटीलाई म प्रेज गर्छु उनीहरूलाई, किन म त हेर्नुहोस् म कसैलाई पनि त्यो डिस्क्रिमिनेट गर्दैन, उनीहरूले गरेको कुरा सिक्नुपर्छ नि त। उनीहरू चाहिँ यहाँ आएर यति बिना काम पाइरहेको छ, उनीहरूले काम गर्दैछन्, हामीले चाहिँ किन नसकेको?
उनीहरूले भरि एउटा देवलमा पनि दोकान थापिरहेको हुन्छ, त्यहाँबाट खेद्छ, अर्कोमा जान्छ, त्यहाँ पनि थाप्दै गरेको हुन्छ, त्यहाँबाट खेद्छ, त्यहाँ पनि थाप्दै गरेको हुन्छ। फेरि गाउँघरमा तपाईँहरूले देख्नु भएको छ, सानो दोकान लिएर बसिरहेको हुन्छ, बढ्दै बढ्दै जान्छ, फेरि हामी महाजन भन्नुपर्छ। त सिक्ने कुरा चाहिँ सिक्नुपर्छ भन्ने कुरा मैले चाहिँ हेर्नुहोस्, सिक्ने कुरा उनीहरूले यहाँ काम पाउँछ भने हामीले चाहिँ किन नपाएको आफ्नो जग्गामा? त्यो त हाम्रो कमजोरी हो नि त, बुझ्नु न, हाम्रो कमजोरी हो। हामीले चाहिँ अब दोष दियो भइहाल्यो नि त। अरू हामी सबैभन्दा सजिलो अरूलाई दोष दिन्छौँ क्या, यसले गर्दा, यसले गर्दा, यसले गर्दा भन्छ, आफू चाहिँ दुल्दैन भएको जस्तो गर्छ। यो चिजहरू आफूलाई आफूलाई हेर्नुहोस्, जसको जाँगर गर्छ नि, जसले जाँगर गर्छ, जसले हामी पौरखी छौँ, जसले जाँगर गर्छ त्यसलाई काम कहीँ दुःख हुँदैन जस्तो लाग्छ मलाई। किन अहिले तपाईँहरू होला, कतिजना तपाईँहरूले नर्सरी पनि गर्नुहुन्छ होला, कतिजनाले आफ्नो सानो सानो इन्डस्ट्रिजहरू पनि खोल्नु भएको होला। साबुनको मैले त्यो म्याक्सिमम् हेर्छु क्या, साबुनको, क्यान्डलको देखिरहेको हुन्छ। अहिले उहाँ माथि हाम्रो नेपालीको बहिनीले सेनेटरी न्यापकिन भन्यो। अनि म हाम्रो टुरिज्म डिपार्टमेन्ट सुनाम भाइलाई अब रिक्वेस्ट गर्छु कि एटलिस्ट सेल्फ हेल्प ग्रुपको प्रडक्टहरू नि हाम्रो होमस्टेहरूतिर भयो, एउटा तपाईँले बनाइदिनुहोस् गाइडलाइन्स चाहिँ हाम्रो उहाँहरूले बनाएको के के प्रडक्ट बस्छ, सुमेधा म्याडमसँग बसेर के के प्रडक्ट चाहिँ उहाँहरूले बनाउँछ र त्यो प्रडक्ट चाहिँ हाम्रो जुन चाहिँ होटल इन्डस्ट्रिजहरू छ दार्जिलिङमा, यो होमस्टेजहरू छ, हामीले हाम्रो ठाउँ प्रडक्ट त्यहाँ चलाउने एउटा रुल्स बनाउनु हेर्नुहोस्। यो सिस्टम बनाइदियो भने यो चिज उहाँहरूको अझै ग्रो हुन्छ। यहाँ अहिले त तपाईँहरूको प्रडक्टहरू बिक्री गर्नु दोकानै खोल्नुपर्छ भन्ने छैन नि, तपाईँहरूले छ अनलाइन सिस्टम यति नै उयो भएपछि सबै तपाईँहरूले आजकल जसले पनि अनलाइनै किन्दै गरेको हुन्छ। सो अहिले we don't need अब सब दोकानहरू चाहिँदैन अब आजको दिनमा। त्यो सब दोकान भन्ने ट्रेडिसन बिस्तारो बिस्तारो ओल्ड प्रोसेस हुन्छ होला, चाहिँ हुँदैछ पनि, अब अझै पनि हुन्छ गएर। सो म्याडमलाई म रिक्वेस्ट गर्छु कि एटलिस्ट अब नयाँ टेक्नोलोजीको उनीहरूलाई अलिकति सेमिनार गरेर उनीहरूलाई आइडियाज, अब जस्तै अहिले बहिनी एउटा हेरेँ मैले मिरिकको कसले भनेर भन्दै थियो, उसले अनलाइन स्टार्ट गरेछ। सो यो प्रोसेसमा अलिकति उहाँहरूलाई हामीले ट्रेनिङ दियौँ भने यो कसरी यसलाई मार्केटिङ गर्ने, त्यो नयाँ थट प्रोसेसहरू हामीले उहाँहरूलाई सेयर गर्यौँ भने अझै अझै इम्प्रोभाइज भएर जान्छ। हेर्नुहोस्, यो अझै इम्प्रुभ भएर अझै राम्रो भएर जान्छ। र तपाईँहरूलाई अब जुन यसरी लोनको क्रेडेन्सियल पाउनु, लोन पाउनुहुँदैछ, यो लोनलाई अझै बढाउने प्रयास गर्नुहोस्, बढ्छ। हेर्नुहोस्, तपाईँहरूले पहिला सायद 1-2 लाख पाउँथ्यो होला, अहिले 8 लाख पाउने हुनुभयो तपाईँहरू। अब 8 लाखबाट 16 लाख कसरी बनाउने? अब तपाईँहरूले 8 लाख पाउनु छ, तपाईँहरूको धेरै आइडिया भइसक्यो नि त, तपाईँहरूलाई कन्फिडेन्ट बिल्डअप भइसक्यो। अब राम्रो काम गर्नुहोस्। मेरो पोलिटिकल करियरमा मेरो एउटै थट प्रोसेस छ, डिस्ट्रक्टिभ पोलिटिक्स चाहिँ म पाहाडमा गर्दिनँ भन्ने। अनि 2017 दिन तपाईँहरूलाई आज म धेरै गाली खान्छु, तर पनि म सहेर भए पनि परिवेश चाहिँ रेडी गरिदिन्छु जो चाहिँ हाम्रो मान्छेले गरेर खाने होस् भन्ने। हेर्नुहोस्, हाम्रो परिवारले गरेर खाने बित्थामा डराइरहनु थियो, डराइरहनु पर्थ्यो हामीले हिजोको दिन। हो त्यो उसमा म पनि थिएँ, म थिइनँ भन्दिनँ, तर I have made up mind. त्यसलाई मैले एउटा ठाउँमा गएर म रोकिएँ, यो तरिका होइन रहेछ, गलत रहेछ भनेर म चेन्ज हुनुपर्छ र यसलाई ठिक ठाउँमा लानुपर्छ भन्दाखेरि अब हुन त अब त्यति बेला भत्काउँदा टटाउँदा जलाउँदा के सजिलो थियो मलाई, तर जब मैले राम्रो बाटो अप्नाएर हिँडेँ गाह्रो छ मलाई अहिले। हेर्नुहोस्, तपाईँहरूलाई याद छ त सबभन्दा बेसी गाली खाने नेतै मै होला पाहाडमा, म जतिको थिएन। तर अब मैले सहनै पर्छ, मैले सहनै पर्छ। हेर्नुहोस्, अब यति बेला म आउटब्रस्ट भयो भने फेरि लथालिङ्गै हुन्छ, म आउटब्रस्ट भयो भने म लथालिङ्गै हुन्छ। तपाईँहरू आज मैले यतिजना दिदीबहिनी हेरेँ, तपाईँहरू इलेक्सन लडेर अहिले पञ्चायत सिस्टमहरू पनि चलाउनु हुँदैछ, समिति पनि चलाउनु, तपाईँले एडमिनिस्ट्रेसन पनि कसरी हो सिक्नु हुँदैछ। त्यो सिस्टमै हामीले कोल्याप्स गरेको थियो नि त। म कसैलाई पनि ब्लेम गर्दिनँ, हिजोको लिडरहरूलाई म ब्लेम गर्ने हेबिट पनि छैन, ब्लेम गरेर फाइदा पनि छैन। हेर्नुहोस् सर, पहिला चाहिँ मैले आफूले के पहिला म सप्रिनु पऱ्यो नि अनित थापा, सबैले आफू आफू सप्रियो भने ठिक भइहाल्दो रहेछ, बुझ्नु भएन? अरूलाई सपार्नुपट्टि नजाउँ हामी, पहिला आफू आफू सप्रियौँ न, आफू आफू सप्रियो भने ठिक भइहाल्छ। नभए चाहिँ हाम्रोमा चाहिँ के हुन्छ अरे नि, अब म चाहिँ भुलै भुल भएको हुन्छु, म आफू ठिक हुनलाई चाहिँ अर्कोलाई दोष दिन्छु। हेर्नुहोस्, अर्कोलाई ब्लेम गर्यो भने त म ठिक भइहालेँ नि त। मेरो दोष चाहिँ म चाहिँ कस्तो छु मलाई थाहा हुँदैन, ऐनाको मैले ऐनाको सबैले दुधले नआएको पनि छैन हेर्नुहोस्। तर we have to change, try गऱ्यो भने हुँदो रहेछ चेन्ज भन्ने नि। अब मैले इलेक्सन जित्नु त हेर्नुहोस् मिराकल्स हो, यो त मिराकल्स हो। मलाई त गाली मात्रै होइन, मलाई त घृणा गर्थ्यो मान्छेले एक समयमा। सायद तपाईँहरूको यहाँ भएकोले 99% मलाई तपाईँहरूले पनि गाली गरेको होला एक समयमा हेर्नुहोस्। तर त्यति बेला त्यो हामी एउटा उयसमा थियौँ नि, डेलिमामा थियौँ हामी, बुझ्नुभयो न, त्यो डेलिमामा थियौँ।
तर त्यो डेलिमामा एउटा यो डेलिमामा आइपुग्यो हामी आज। अनि गाह्रो थियो, अझै पनि गाह्रो छ मलाई अगाडि हेर्नुहोस्। तर मैले म चिफ हुन्छु भनेर पनि त्यो यात्रा तय गरेको होइन मैले। भोलि फेरि मलाई हुनुपर्छ भन्ने पनि छैन। तपाईँले मलाई भेट्नुहुन्छ कतिजना छेउबाट भेट्नु, जहिले मलाई यस्तै देख्नुहुन्छ, हिजो हार्दा पनि यत्तिकै थिएँ, जित्दा पनि यत्तिकै छु। तर मेरो थट प्रोसेस, मेरो यात्रा चाहिँ के हो भने हामी मतलब कन्स्ट्रक्टिभपट्टि लागौँ न, डिस्ट्रक्सन लामो गऱ्यौँ नि 86देखिको। 86देखि अब आफ्नै साथीहरूसँग मेरो कति नराम्रो भयो, मेरो साथी यहाँ दिपा पनि बसिरहेको छ, मलाई पोलिटिक्स थाहा पनि हुँदैन, कहाँबाट आइपुगेँ, उनीहरूलाई सफर गर्यो, त्यसमा म पनि थिएँ। अब यिनीहरूलाई देख्दा मलाई पनि विश्वास भएको छ क्या अहिलेसम्म पनि, I feel अब त्यो त्यस्तो अब धेरै कतिजना भयो होला मेरो यात्रामा अब। तर अब त्यसलाई अब ठिक गर्नुलाई पहिला मै ठिक हुनुपर्छ भनेर पनि ठुलो च्यालेन्ज दिएको छु। अझै छ अगाडि मेरो यात्रा, सजिलो छैन मेरो यात्रा, मैले भने त। र बट अब गर्नैपर्छ हामीले, नभए आउने जेनेरेसनले गाह्रो हुन्छ। हेर्नुहोस्, बुझ्नुभयो न, आउने जेनेरेसनलाई गाह्रो हुन्छ, जुन हामीले तपाईँहरूले भोग्यो नि, आउने जेनेरेसनलाई गाह्रो हुन्छ। So we have to be a practical. हेर्नु, हाम्रो जग्गा भगवान्ले बास गरेको जग्गा हो यो जग्गा, तर प्रब्लम चाहिँ हामीमै छ नि त। प्रब्लम हामीमै छ। बाटो हामीले इन्क्रोचमेन्ट गर्छौँ, सानो बनाउँछौँ, लोभ हामीलाई बेसी लाग्छ, मतलब प्रब्लम हामीमा पुरा छ। यहाँ भगवान्ले बास हेर्नुहोस् न, यहाँ खेतीपाती हुन्छ, न धान हुन्छ, न तेल हुन्छ, न नुन हुन्छ, केही हुँदैन। तर यहाँका मान्छेको सर्भाइभल हेर्नुहोस् न, घरबाट बाहिर निक्लेपछि सबै एउटै देख्छ, घरबाट बाहिर निक्लेपछि सबै एउटै प्रकारको देख्छ हामीलाई। यो चाहिँ हाम्रो जग्गै ब्लेस जग्गा हो। तर प्रब्लम चाहिँ अब हामी ब्लेस छौँ, तर अब हामी अल्छी भयौँ नि त, यति साह्रो अल्छी भयौँ, यति साह्रो अल्छी भयौँ। अहिले अब कमान बस्तीको हामी मान्छेहरू अब पूजा गर्दाखेरि गोबर किन्नु रामदेव बाबाको बजार हुँदै गरेको हुन्छ, रामदेव बाबाको गोबर किन्नु हेर्नुहोस्। पहिला अब यही हाम्रो जग्गा हो कि दैलो खोल्दाखेरि कुखुरा पनि पाउँथ्यो, गाई पनि पाउँथ्यो, बाख्रा पनि पाउँथ्यो, सुँगुर पनि पाउँथ्यो, सबैको तपाईँहरू एकछिन आँखा चिन गरेर सोच्नुहोस्, तपाईँहरूको ब्याकड्रपमा गएर तपाईँहरू घरमा सबै थियो। दैलो खोल्दा इकोनोमी पुरा थियो हाम्रो हातमा, यति पनि इकोनोमिक थियो। अहिले अक्सर मलाई मान्छेहरूको कमान बस्तीको डिमान्ड के हुन्छ, सोलर लाइट लगाइदियो भन्छ, किन चिप्लो आउँछ भन्छ। अब जङ्गल घरको चाहिँ मैले चिप्लो आउँदैन नि भन्नुहोस् त। पहिला त घाँस दाउरा सब गर्नु नि त, पहिला घरमा बाबुआमाले सर्भिस पनि थियो, अनि उनीहरू बिहान बेलुका हौसी कुखुरा बाख्रा खेतीपाती गर्नु व्यस्त पनि हुन्थ्यो। हेर्नुहोस्, अहिले म भन्छु नि, धन पनि छैन, जन पनि छैन हाम्रो, परिवार पनि सकिसक्यो, मान्छे सक्यो। अब हेर्नुहोस्, सबैले एउटा जनाउने ट्रेन्ड छ। अब बिस्तारै बिस्तारै तपाईँहरूलाई गाउँ खाली भइसक्यो हाम्रो। हेर्नुहोस्, तपाईँहरू याद गर्नुहोस् त, तपाईँहरू गाउँमा अहिले स्टेसन बोक्ने मान्छे पनि छैन। त्यस्तो स्थितिमा हामी आउँदैछौँ हेर्नुहोस्। तर त्यो चाहिँ किन भएको भने चाहिँ हामीले आफूले आफूलाई सुविधावादी बनायौँ नि त। एकजना नानी जन्माउँछ, अन्त ब्रोइलर जस्तो राखेको राखेको माथिल्लो घर पनि चिन्दैन, तल्लो घर पनि चिन्दैन हेर्नुहोस्। अन्त त्यहाँबाट हामी त्यसै त कम्ती कम्युनिटी हो, बुझ्नुभयो न, हामी कम्ती छौँ गोर्खा कम्युनिटी। अन्त त्यो गोर्खा कम्युनिटी कम्ती भएपछि अझै घट्दै जाँदैछ हामी आफ्नो सुविधाको लागि, बुझ्नुभयो न। अनि तपाईँलाई जाति विरोधी भन्छ, सबै त्यस्तो भइसक्यो अहिले। अब जातमा चाहिँ जाति विरोधी भएन। अनि यो सबै चिजहरू हेर्नुहोस्, यो इम्पोर्टेन्ट हो। परिवार ठुलो हुनैपर्छ, परिवार ठुलो हुनैपर्छ। अहिले हामी आफ्नो सुविधाको लागि परिवार सानो बनाउँछ, जब एज हुँदै जान्छ नि त्यहाँबाट गाह्रो हुँदै जान्छ यो चिजहरू। र यो चिजमा हाम्रो कम्युनिटीले आज मौका पक्रमा तपाईँहरूलाई भनिहालेँ, यस्तो जरुरी हो यो चिज। भोलिको दिनमा हामीले मासेको थाहा पाउँदैन नि त। तपाईँले हेर्नुहोस्, सिलगढीमा पहिला हाम्रो गोर्खा कम्युनिटीको चेयरम्यान थियो म्युनिसिपालिटीमा, सिलगढीको इतिहास डल्लै एमएलए हाम्रो गोर्खा कम्युनिटी थियो, इलेक्टेड मेम्बर हाम्रो थियो भनेपछि हाम्रो मान्छे थियो नि त त्यहाँनिर। र अहिले हेर्नुहोस् त लु, छैन, नाम मात्रै गुरुङ बस्ती छ, प्रधान नगर छ, नेपाली बस्ती छ, मान्छे कहाँ छ? र यो स्लो प्रोसेस रहेछ, बुझ्नुभयो? स्लो प्रोसेस, थाहा पाउँदैन घट्दै गएको। अहिले कमान बस्तीतिर सबै बाहिरको मान्छेलाई जमिन किन्दैछ, सबै 5 लाखको ठाउँमा 20 लाख दिन्छ उनीहरूले, हामीलाई बेच्नु हतार छ। अन्त हाम्रो जमिनहरू बिस्तारो बिस्तारो भित्र सकिँदैछ। त्यही कारण के रह्यो हेर्नुहोस्, तपाईँहरूकोमा तपाईँहरूै छ सबै चिजलाई बचाउने हो। र यो गभर्मेन्टले जुन सेल्फ हेल्प ग्रुप एउटा तपाईँहरूलाई दिएको छ, पौरखी हुनैपर्छ। हेर्नुहोस्, तपाईँहरू पौरखी भएपछि तपाईँहरूको इकोनोमिक बढ्छ नि त। इकोनोमिक बढेपछि नानीहरू जन्माउने आँट आउँछ, बुझ्नु भएन? अहिले प्रब्लम त्यही हो नि त। अब हामी फेरि देखासेखी गर्ने मान्छे हो, पल्लोपट्टि नर्सरी हाल्यो भने सबै नर्सरी हाल्नै पर्छ, बुझ्नु भएन?
यसले हालेको मैले त हाल्नै त पर्छ, होस् कि नहोस्। अब गभर्मेन्ट स्कुल खाली छैन, मिस्त्रीको नानी मात्रै पाउँछ हामी जाँदाखेरि। अन्त त्यस्तो हाम्रोमा हुन्छ नि, अब त्यहाँ पनि हेर, त्यहाँ त्यो स्कुलमा पनि तपाईँहरूकोमा राम्रै पढेकै टिचरहरू हुन्छ, क्वालिफाइड टिचरहरू हुन्छ त्यो स्कुलमा, हाई स्कुलमा। तर हाम्रोमा त्यो पर्सेप्सन भन्छ नि, त्यहाँ चाहिँ राम्रो पढाउँछ भन्छ, सबैले त्यहीँ हाल्छ आफ्नो खाली। सरकारले सबै फ्री एडुकेसन दिएको छ, खानापिना पनि दिन्छ लन्च नानीहरूलाई, हाल्दैन। अन्त एउटा जन्माउँछ बजारमा नानीहरू, बस्तीको नानीहरू बजारमा ल्यायो, बस्तीको स्कुल खाली। मतलब यो पर्सेप्सन क्या, थट प्रोसेसले बोलेर थट प्रोसेस यस्तो भइसक्यो हाम्रो कि अब त्यो फ्रीमा त पढाउनै हुँदैन जस्तो गर्छ, बुझ्नु। त्यो हाम्रोमा पर्छ, पैसा नलाग्नेमा चाहिँ राम्रो हुँदैन भन्ने एउटा प्रोसेस छ नि हाम्रोमा दिमागमा बसेको छ। It's a disease, बुझ्नु भएन। पैसा नपर्ने ठाउँमा जस्तो गभर्मेन्ट बिमारी हुँदा पनि याद गर्नुहोस् त, छ नि दार्जिलिङ हस्पिटल छ, त्यहाँबाट सिलगढी हस्पिटल छ, मेडिकल कलेज छ। उसले नवराजले झन्डै 40-45 हजार मेडिकल कलेजमा हेल्प डेस्क खोल्नु मान्छेहरू लाथी पारिसक्यो, ठुल्ठुलो अपरेसन हुन्छ त्यहाँ, हामी डक्टर टिमहरू पनि रेडी गरेको हुन्छ हाम्रो त्यहाँ हेल्प गर्ने। तर अब हाम्रोमा के बिमारी भएको हुँदैन, समाजकोले पनि अलिक हाम्रो पार्टीकोहरूले पनि चम्काएर नर्सिङ होम हालिदिइहाल्छ, त्यहाँदेखि कन्तुर बोकेर पैसा माग्नु जान्छ, बिचरा बिजोग हुन्छ बिमारीको, आधी पैसा उठ्छ, त्यो आधी पैसा उठेको पुरा दिन्छ कि दिँदैन, अन्त त्यो घरको अवस्था कस्तो हुन्छ थाहा हुँदैन हेर्नुहोस्। र हामी प्र्याक्टिकलै छैनौँ क्या अब। So we have to be practical. तपाईँहरूले त्यही कारण यो जुन तपाईँहरूले पैसा पाउनु भएको छ नि, यो पैसा तपाईँहरूले 8 लाख त्यसै पाएको होइन, तपाईँहरूले पहिला हिजो 1 लाख पाउँथ्यो, 2 लाख पाउँथ्यो, तपाईँहरूले अब त्यो बढाउँदै जानु भने त क्रेडेन्सियल बढाएर जानुभएको नि त। र यसलाई चाहिँ तपाईँहरूको टार्गेट राख्नुहोस्, यो स्पिड टार्गेट राख्नुहोस्, हेर्नुहोस् यसलाई अझै कसरी बढाउने। के म तपाईँहरूको सँग भन्नु, तपाईँले मलाई कतिजना भन्नु, म सुनामलाई रिक्वेस्ट गर्छु कि सुमेधा म्याडमलाई बसेर एउटा तपाईँले मोडल कति एउटा सङ्घ बनाउनु, कति मोडल एउटा मोडल सङ्घ बनाउनु रेडी गरेर सुमेधा म्याडमसँग बसेर कहाँ कहाँ छ र त्यो सङ्घ भवन तपाईँहरू सुनामलाई म रिक्वेस्ट गर्छु कहाँ कहाँ चाहिँ उहाँहरूको बनाउनुपर्छ, तर मोडल सङ्घ भवन बनाएर तपाईँले काम सुरु गर्नु, उहाँहरूलाई त्यो चाहिन्छ, त्यो इम्पोर्टेन्ट कुरा हो। किनभने तपाईँको मिटिङ हुन्छ त्यहाँ। पहिला पहिला त चौकी मात्रै माग्थ्यो, आजकल चौकी माग्नु अलिक कम्ती भएको छ, बहुत दिएको छ चौकीहरू। हेर्नुहोस्, चौकी त्यो उयसमा जाँदो रहेछ नि त, हायरमा जाँदो रहेछ। अन्त समाजैपट्टि त मैले चौका बाँड्दा त्यो हायर पनि जानु छोडेर अहिले सामान बक्स र चौकी माग्थ्यो पहिला। बट त्यो हुन्छ नि, त्यो हायरिङ अब त्यस्तो हुँदैन। अरू कुरा धेरै छ हेर्नुहोस्, स्कुलमा छ, जेमा पनि छ, जेमा पनि छ। मैले एउटा बहिनीको मैले फेसबुकमा देखेको थिएँ, घरको कुखुराको अन्डामा चाहिँ छिटो पैसा रहेछ क्या। अब 100वटा दिनमा पार्यो भने यस्तो गाह्रो छैन, 4वटा पानी दिनु त हो, बिहान र बेलुका दिँदा हुन्छ। त 100वटा तपाईँहरूले टार्गेट गर्नुहोस् कि घरको अन्डा तपाईँहरूले 100 भने 20 रुपियाँबाट 2000 दिनमा हुँदो रहेछ, बुझ्नु। अनि त्यस्तो गाह्रो पनि छैन त्यो, बिहान र बेलुका चारो दिनु हो, अनि दिउँसो पानी दिनु होला सायद। कोही बेला हो अहिले बेसन लाग्छ भनेर भन्दै थियो, त्यो भन्नु न, त्यो अब यो लाग्छ त्यो लाग्छ भने त हामी त के नगर्दा पनि हुन्छ, बुझ्नु भएन। नदिनेले आइतबार बाँड्छ भन्ने जस्तो त्यो चाहिँ अब यो हुन्छ त्यो हुन्छ भने त के पनि हुँदैन। गर्दै गयो भने चाहिँ काम हुँदै जान्छ नि त। त्यही कारण यस्तो यस्तो धेरै स्किल्सहरू छ, गर्दै गयो भने चाहिँ हेर्नुहोस् हुन्छ, नहुने होइन। So we have to be a positive thought process चाहिँ पुरा पोजिटिभ राख्नुपर्छ, अनि सबै ठिक हुन्छ। र मैले अघि तपाईँहरूको जो जो सङ्घ भन्नु तपाईँहरू डिमान्ड राख्नुभयो, हेर्नुहोस् म योपालि सोनामलाई भनेर मोडल एउटा सङ्घ भवन बनाउनु लगाइदिन्छु। को कसको छ धोत्रेको अघि भन्नु थियो, धोत्रेको गार्डन त खोलिएको फेरि बन्द भयो। हुन्छ, म एकपल्ट राम्रो इन्भेस्टर खोज्छु। मैले गार्डनहरू अहिले अम्बटे पनि खोल्यो, मगरजुङ पनि खोल्यो। हामी त्यसमा त अब हामीले गार्डन नै राम्रो खोल्नुपर्छ र त्यसको लागि म एकपल्ट बस्छु योपालि मन्त्रीहरूसँग कुरा गरेर राम्रो इन्भेस्टर म ट्राई गर्छु। मलाई त खोलिएको चाहिँ थाहा थियो, बन्द भएछ फेरि।
तर वर्कर्सहरूको चाहिँ दियो अरे, स्यालेरी दियो अरे, अनि त्यो के भन्छ स्टाफहरूको चाहिँ दिएन अरे।
अनि कमान चाहिँ बन्छ अहिले।
बन्द स्टाफले नपाएपछि कमान अरूले नपाए त बन्द गर।
हुन्छ हुन्छ, म यो तपाईँले इन्फर्मेसन दिनुभयो, thank you. म यसमा सिरियसली हेरिदिन्छु। र तपाईँहरूलाई धेरै धेरै शुभकामना। यो लोन अझै बढेर जाओस्, तपाईँहरू एउटा एनर्जी लिएर जानुहोस्। अब मैले यो अवधिमा बसेर मैले के हेल्प गर्नु सक्छु अब त्यो म गरेकै हुन्छु। र तपाईँहरू आउने दिनको लागि अझै धेरै धेरै शुभकामना। अझै लोनको क्रेडेन्सियल तपाईँहरू बढेर जान्छ। जति सक्दो हेर्नुहोस्, आफूले इन्ट्रेस्टमा दिनुभन्दा पनि आफै काम गर्नुहोस्, केही न केही हुन्छ। तपाईँले 8 लाखबाट 16 लाख, 16 लाखबाट 32 लाख पुग्दै कतिजनाले करोडको टर्नओभर गर्यो। र यो कुराहरू अझै राम्रो गरेर जाओस्। तपाईँहरूकै हेर्नुहोस्, तपाईँहरूकै हातमा छ अब पहाडको फ्युचर भन्ने कुरा। अब यही सेल्फ हेल्प ग्रुपलाई चाहिँ म हेर्छु नि, के गर्ने जोस छ, जहाँ हेर्दा मैले जहाँ जाँदा पनि भेट्छु क्या उनीहरूकोमा प्राइड छ, जोस छ, तपाईँहरूकोमा एनर्जी छ, अनि पोजिटिभ एनर्जी पाउँछु म। र यो एनर्जीलाई अझै अगाडि ल्याउनुहोस्। के भन्नुहोस्, तपाईँहरूले तपाईँहरू आफ्नो लागि मात्रै होइन, तपाईँहरू उन्नति भयो भने हाम्रो पहाडको फ्युचर पनि राम्रो हुन्छ। र धन्यवाद सबैलाई। आउने दिनमा फेरि तपाईँहरूलाई भेट्ने मेरो विचार राख्दै आजको यस समारोहमा जुन सुमिता म्याडमले एरेन्ज गर्नुभयो अनि तपाईँहरूलाई जुन प्रकारले हेल्प गर्नुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।